सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
डाक्टर साहब, सेवारो, सेवारो, सेवारो।
सेवारो। ल, सेवारो, सेवारो।
ल तपाईँ welcome back to Nepal भन्नुपर्ने, अब त के बाई बाई टु नेपाल बेला हुन आँट्यो क्या हो?
अझै टाइम छ, 9-10 दिन बाँकी छ।
टाइम छ, 9-10 दिन बाँकी छ।
9-10 दिनमा त निकै निकै सकिन्छ नि।
अनि होइन, गएको साल पनि होइन आसाम डुलेर रिसर्चहरू गरेर फर्किनु भएको थियो। यसपालि पनि कता डिमापुर कता घुम्नु भएको होइन, फेसबुकमा कता कता सूचनाहरू थाहा पाइयो। तपाईँको यो गएको वर्ष र अहिलेको वर्ष जुन तपाईँको अब नर्थ इस्ट रिजनमा जुन होइन घुमिराख्नु भएको छ, खास के थियो तपाईँको रिसर्च प्रोजेक्ट चाहिँ?
खास रिसर्च प्रोजेक्ट चाहिँ पहिलेकै कन्टिन्युएसन नै हो होइन। मैले 2014 सालदेखि नै जुन काम गर्दैछु नि, त्यो एउटा थ्योरी मैले थ्योराइज गरेँ नि, डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भन्ने होइन, त्यहीबाट नै काम गर्दैछु।
ए अच्छा।
र खास गरी अहिलेको नयाँ एक दुईवटा जस्तो बुक चाहिँ अहिले लेख्ने प्रोसेसमा छु। अनि त्यही लेख्ने प्रोसेसमा चाहिँ यो प्रोसेस चाहिँ खास गरी हाम्रो यो हिमालयन याक्थुङ कल्चर स्टडिजका साथीहरूले इन्करेज गरेको हो होइन।
हो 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 हो।
उनीहरूले चाहिँ होइन एउटा हिस्ट्री लेखौँ न याक्थुङहरूको भन्ने चाहिँ कुरा आयो। तर मैले यसलाई चाहिँ बृहत रूपमा चाहिँ त्यो भनेको के हो होइन, त्यसको फाउन्डेसन के छ होइन, त्यसलाई चाहिँ हामीले एज अ राइटर रिसर्चर के बुझ्नुपर्छ र हाम्रो अडियन्स अथवा हाम्रो रिडर अथवा हाम्रो चाहिँ जुन अडियन्सहरू छ होइन, उनीहरूले चाहिँ कसरी पर्सिभ गर्नुपर्छ भन्नेमै हो होइन।
रिडर्स।
तर यसलाई चाहिँ हाम्रो याक्थुङको जुन एउटा मुन्दुम छ, हिस्ट्री छ, एउटा कल्चर प्र्याक्टिस छ नि, त्यसलाई चाहिँ लोकल लेभलमा पनि एक किसिमको नलेजलाई डिफ्रेन्टली कन्स्ट्रक्ट गर्ने अनि रिजनल लेभलमा पनि त्यसलाई एउटा व्यापकता दिने, साथै यो ग्लोबल लेभलमा चाहिँ हाम्रो याक्थुङहरूको मुन्दुम र हाम्रो कस्टमरी प्र्याक्टिसले पोजिटिभली एकाडेमिक कम्युनिटीभित्र र पपुलर कल्चर सँगसँगै चाहिँ मल्टिपल वेजले चाहिँ संसारलाई कसरी परिवर्तन गर्नु सक्छ कि हाम्रो मुन्दुमले भन्ने चाहिँ म त्यसलाई हेर्दैछु होइन। र मैले मुन्दुम पढ्न थालेको चाहिँ 2015 सालदेखि हो होइन। अहिले 2025 भयो, 10 वर्ष भयो, तर रिसर्च गरेको चाहिँ 11 वर्ष भयो।
हो, 10 वर्ष भयो। ए
र यसो मैले चाहिँ अब त्यो मुन्दुम टेक्स्टलाई मात्रै नपढेर अब तुतु तुम्याङसँग पनि एकदम मेरो ग्लोबल नेटवर्क थ्रु चाहिँ इन्टरेक्सन भइरहन्छ। अनि त्यहाँदेखि या फेदाङहरूसँग त अब कति हुन्छ हुन्छ होइन, हुने भयो।
हुने नै भयो।
त्यसले गर्दा चाहिँ अहिले जुन मुन्दुमलाई एउटा हेर्ने प्र्याक्टिस थियो नि पहिले, अथवा मुन्दुमलाई हेर्ने एउटा लेन्स थियो नि पहिले होइन, त्यो लेन्स चाहिँ मैले अलिकति रिभर्स गरेर यो त होइन याक्थुङहरूले मात्रै गर्ने होइन, यो त ग्लोबल कम्युनिटीलाई नै चेन्ज गर्नु सक्ने चाहिँ डिस्कोर्स छ, नलेज छ, अथवा Himalayan indigenous Yakthung knowledge system local र वर्ल्ड भ्यू एउटा हेर्ने छ नि, एकदम राम्रो छ क्या त्यो। त्यसै भएर चाहिँ अब अहिले हामी बुढाबुढी नै र हाम्रो चाहिँ इन्करेज के अरे रिक्वेस्ट गरेर रुद्र संयोगज्यूलाई पनि लिएर चाहिँ हामी यो 1.5 महिना अथवा 1 महिना मोटामोटी 40, 45, 50 दिनको रिसर्चमा चाहिँ बाहिर निस्किएको छु।
रुद्रजी, तपाईँको कुरा सुन्दा कस्टमरी प्र्याक्टिसेस भनेपछि मान्छेले day to day usual way of life भनौँ न, बिहान उठेदेखि बेलुकी सुतिन्जेलसम्म होइन, अनि अर्कोतिर मुन्दुम, अनि कल्चर यो कस्टमरी प्र्याक्टिस र मुन्दुम बिचको अन्तर सम्बन्ध अथवा त्यो दुईटालाई टेकेर अथवा ती दुईटाको आधारमा हिस्ट्री चाहिँ कसरी ट्रेस आउट गर्ने होला त?
एब्सोल्युटली। हिस्ट्री भनेको तपाईँको मुन्दुम कस्तो छ भने त्यहाँ ल्याङ्ग्वेज हुन्छ होइन, त्यो ल्याङ्ग्वेजले सिधै त्यो हिस्ट्रीलाई बाँध्दो रहेछ होइन।
ए अच्छा,
जस्तो अर्को भनेको चाहिँ हाम्रो याक्थुङ चाहिँ कसरी भयौँ भन्ने चाहिँ मुन्दुमले भन्दो रहेछ क्या।
हो हो,
र मुन्दुम त्यो हिस्ट्री हेर्दाखेरि चाहिँ 8 परियार र याक्थुङ र कति फरक, किन मैले आठपरिया ल्याएको चाहिँ हाम्रो एकदम हाम्रो सेन्टरमा छ नि त उनीहरू।
Right, right, right.
अनि त्यस्ता गरी याखाहरूको होइन, र उनीहरूको हामीमा चाहिँ यो मुन्दुमले चाहिँ इम्पोज गरेको अथवा मुन्दुमबाट इन्ट्रोड्युस गरेको कस्टमरी प्र्याक्टिसेसहरू छ नि, तिनीहरूले हामीमा कतिको नजिक ल्याएको छ र कतिको टाढा चाहिँ हामीलाई पारेको छ, त्यहाँबाट चाहिँ हामीले हिस्ट्रीहरू पनि मजाले देख्नु पाइँदो रहेछ क्या। त्यसको चाहिँ मोस्टली हेर्दाखेरि कल्चरल प्र्याक्टिसेस होइन त, त्यो सोसल कल्चरल प्र्याक्टिसेस भयो, अनि त्यहाँदेखि आएर चाहिँ मुन्दुम प्र्याक्टिसेस र कस्टमरी प्र्याक्टिस, साथसाथै त्यहाँ चाहिँ हामीसँग भएको जुन आर्कियोलोजिकल स्पेसिसहरू छन् नि, हिस्टोरिकल स्पेसिस अथवा स्याक्रेड स्पेसिस छन् नि होइन, त्यो चाहिँ याक्थुङलाई नै क्लेम गरेको कहिलेदेखि हो त होइन। जस्तो अब हामी चाहिँ अब जस्तो अब रुद्र संयोगज्यू र गङ्गा किमदाङ म चाहिँ इन्क्लुडिङ ताप्लेजुङको थुतु थेमाङसँग हामी माथि गयौँ होइन। मुरिङला खरिङला चाहिँ कहिलेदेखि भयो त होइन? मुरिङला खरिङला हुनुभन्दा पहिले अर्को एउटा एथनिक कम्युनिटी त्यसलाई क्लेम गरेको थियो कि त्यो भर्जिन ल्यान्डमा चाहिँ हामीले क्लेम गरेको थियौँ? यस्तो खालको विभिन्न खालको यो एकाडेमिक हाम्रो टुल्सहरू हुँदो रहेछ क्या, अथवा त्यो भनेको हाम्रै कम्युनिटीबाटै एमर्ज भएको है होइन। त्यो टुलहरू लगायो भने चाहिँ जस्तो अहिलेको मेन स्ट्रिम खस आर्यले हेर्ने र वेस्टर्न जुन तपाईँको वाइट सेन्ट्रिक डिस्कोर्सले हेर्ने त्यो लेन्सले हेर्ने भन्दा धेरै फरक भएर चाहिँ आउँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ यो हिस्ट्री अनि माटो र मुन्दुम चाहिँ सँगसँगै गाँसेर आउँदो रहेछ। तिनीहरूले फेरि हाम्रो यो प्र्याक्टिस छ नि, जस्तो अब हाम्रो याक्थुङहरूको चाहिँ के भन्नु मेलुङ फिसिङमा छ नि होइन, त्यो त मुन्दुमभित्र आयो। अथवा तपाईँ हाम्रो चाहिँ जस्तो अब हामी चाहिँ डेथ रिचुअलहरू, म्यारिज रिचुअलहरू छ नि, त्यो त जम्मै मुन्दुममा छ नि त होइन। त्यसले चाहिँ हामीलाई कतिको बाँधेर ल्यायो त? जस्तो अब बान्तावा किन याक्थुङ हुँदैन, याक्थुङ किन बान्तावा हुँदैन भन्दाखेरि त्यो चाहिँ तपाईँको मुन्दुम रहेछ क्या, र मुन्दुमले बाँधेको के त उसको आफ्नो हिस्ट्री रहेछ क्या।
तपाईँले यहाँ मुन्दुम भनौँ न, तपाईँ र मेरो संवादमा सबैभन्दा बढी शब्द प्रयोग यदि गर्नुभयो भने तपाईँले मुन्दुम शब्द प्रयोग गर्नुभयो होइन।
एकदम
अब अर्को चाहिँ जस्तै अब कोलोनियलिजमको बारेमा त तपाईँलाई होइन जानकारी नै छ, उनीहरूको हिस्ट्री भनेको डिफ्रेन्ट डेट होइन। अब तपाईँको एडी बिसी होइन, अब यतातिर नेपालीको इतिहास लेख्दाखेरि होइन तपाईँको विक्रम सम्वत इत्यादि डेटहरू जुन छ, अब मुन्दुमको कस्टमरी प्र्याक्टिस अथवा यहाँले नै कुरा गर्नुभएको हिसाब किताबले हेर्ने हो भने त होइन, उदाहरणको निम्ति अब सायद त्यही अब बिसी डिसी एडीकै नकल जस्तो अब यले सम्वत भन्ने कुराहरू पनि आएछ।
हो हो हो
तर मलाई चाहिँ के लाग्छ भने हिस्ट्री राइटिङको डिफ्रेन्ट डिस्कोर्समा कोलोनियल होइन फोर्सेसहरूले इतिहास लेख्दाखेरि कुन डेटमा पुगेका थियौँ होइन, कहिलेदेखि हाम्रो अकुपेसन त्यहाँ भयो, कति सय वर्ष भयो होइन, कति हजार वर्ष भयो, कति 2000 वर्ष भयो, उनीहरूको लागि त्यो पिरियड डेट होइन जति भनौँ न हिस्टोरिकली त्यसको सिग्निफिकेन्स छ अथवा महत्त्व छ। अब इन्डिजिनस नेटिभ पिपुलहरूको सन्दर्भमा हेर्ने हो भने त होइन कहिलेदेखि त्यहाँ छन् त, कहिलेदेखि अठवरियाहरू त्यहाँ छन्, कहिलेदेखि खोवाहरू त्यहाँ छन्, कहिलेदेखि हामी माङ्गुहरू त्यहाँ छन्, चेम्जोङहरू त्यहाँ छन्, संयोगहरू त्यहाँ छन् भन्दाखेरि हिस्ट्री राइटिङ अथवा हिस्ट्री डिस्कोर्स क्रिएटिङ एउटा जुन डिस्कोर्समा यो विथ डेटको रेफरेन्स कोलोनियल पर्सपेक्टिभबाट डिस्कोर्सबाट, हाम्रो त प्र्याक्टिसेसबाट हामीसँग त डेट होइन हुनै हुँदैन भन्दाखेरि यो जुन झमेला जुन छ नि, I mean सम्बत चाहियो हामीलाई, साल चाहियो भन्दाखेरि हामी जस्ट त्यो कोलोनियल डिस्कोर्सलाई कपी गर्न खोजिरहेछौँ अथवा त्यो फलो गर्न खोजिराखेका त छैनौँ हामी।
हो, एब्सोल्युटली एब्सोल्युटली। तपाईँको क्वेसन एकदम राम्रो क्वेसन हो र अहिलेको सबभन्दा ठुलो इस्यु देखेको पनि हाम्रो केवाइसीको साथी र हाम्रो याक्थुङभित्र पनि दुईवटा खालको डेट चलाउन खोजिरहेछन् नि होइन।
आहा,
त्यो भनेको चाहिँ तपाईँको दिमाग यसरी चाहिँ कोलोनाइज गरेको छ होइन।
हो हो हो,
अनि हामी याक्थुङ र अथवा संसारभरिको इन्डिजिनस स्कलर र कम्युनिटीहरू चाहिँ एमर्ज हुँदाखेरि चाहिँ कोलोनियल लेन्सबाट चाहिँ एमर्ज हुन खोजेको छ क्या। र मेरो रिसर्चको एउटा पाटा यो पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब ग्लोबल्ली इन्डिजिनस, माइनोरिटी र मेन स्ट्रिमहरू मिलेर एउटा मान्नुपर्ने डेट, जस्तो आज तपाईँ हामी त उज्यालोमा बसेको छौँ नि होइन, तर अब कति बज्यो भन्दाखेरि चाहिँ अब सजिलो पार्नको लागि 2 बज्यो 3 बज्यो भन्ने खालको एउटा हो नि त। तर त्यो भनेको चाहिँ आर्टिफिसियल कुरा हो क्या तिनीहरू, किन हाम्रो पुर्खाहरूले त्यो त हेर्दैनथे, हेऱ्यो भने उनीहरूको चाहिँ अब घाम हेरेर हुन्थ्यो कि उनीहरूले त्यतिकै पनि थाहा पाउँथ्यो क्या उनीहरूले।
एक प्रकारको म्यानुफ्याक्चर मेजर्सहरू।
जस्तो अब कुनै पनि एनिमलले अर्थक्वेक कति बेला चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ उनीहरूले पहिल्यै थाहा पाउँछ नि। तर मान्छे हामी चाहिँ मोर आर्टिफिसियल हुन थालेपछि यो कुराहरू हराउँदै गए जस्तो लाग्छ। र ब्याक टु हाम्रो अघिकै कुरा आउँदाखेरि चाहिँ हामी याक्थुङहरूले चाहिँ है, अरूले पनि त्यही गर्ला, तर याक्थुङहरूले चाहिँ हामीले चाहिँ लाइफलाई चाहिँ लिनियर, जस्तो अहिले 18औँ शताब्दी, 19, 20, 21 शताब्दी भन्नुभन्दा लाइफलाई चाहिँ एउटा साइकलको रूपमा लिँदो रहेछ क्या, टाइमलाई एउटा साइकल। पहिले यसो सपोक समेन गर्छ नि होइन, अनि त्यहाँदेखि याङदाङ फुङमा गर्छ नि, अनि त्यहाँदेखि माङ्गेना गर्छ नि होइन, उसको उमेर थाहा हुँदै जान्छ क्या, यो कति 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 बढ्दै गयो भन्ने कुरा। अनि त्यहाँदेखि चाहिँ फुङवा चाङवा गर्छ, तरुनी तन्देरी हुन थालेपछि होइन, त्यहाँ चाहिँ उसको मेखिमहरू हुन्छ, उसले नाहेन गर्नु थाल्छ होइन, उसको बाउहरू खसेपछि उसले चाहिँ नाहाङमा गर्नु थाल्छ। नाहाङमा तपाईँ र मैले गर्ने भन्ने बित्तिकै हाम्रो याक्थुङ कम्युनिटीमा के छ भने ए प्रोफेसर बालकृष्ण महाभङको बाउ रहेन रहेछ है, अनि मैले पनि नाहाङमा गरेँ भन्यो भने ए मारुवाङको पनि के अरे प्रोफेसर मारुवाङको पनि बाउ रहेन रहेछ है भने त्यस्तै गरेर चाहिँ पछि गएर चाहिँ हाम्रो मेलिङ फुसिङमाहरू हुन्छ। मेलिङमा फुसिङमा गरेको छ कि छैन भने गरेको छैन भन्दाखेरि त्यहीँभित्र कल्चर थाहा हुँदो रहेछ, ए ल हाम्रो चाहिँ के अरे हाम्रो सीता तुम्खेवालाई चाहिँ अझै पनि माइती पक्षले चाहिँ ट्रस्ट गरेको रहेन रहेछ, गङ्गा किमदाङलाई चाहिँ होइन माइती पक्षले मारुहाङलाई ट्रस्ट गरेको रहेन रहेछ, मेल्लुङ फुसिङमा अहिलेसम्म गरेको रहेन रहेछ भने तपाईँको बिहेभियर प्याटर्नहरूलाई पनि के भन्दाखेरि त्यो हाम्रो मुन्दुमको कस्टमरी प्र्याक्टिसहरू छ नि तिनीहरूले देखाउँदो रहेछ क्या। अनि त्यहाँदेखि गएपछि चाहिँ तपाईँको अब त्यही अब पछिको चाहिँ डेथ रिचुअलहरू हुन्छ नि, त्यो चाहिँ तपाईँको साइकलहरू छ क्या, त्यो त साइकल जस्तो अब हाम्रो चाहिँ अब खास गरी या फेदाङमालाई सोद्धाखेरि दुईवटा भन्छ, उँधौली र उभौली, या चाहिँ यवा युमाङ र अर्को चाहिँ तक्सोक थिसोक भन्छन्, तर अहिले चाहिँ चासोक तङनाम भन्छ नि होइन। त्यो तिनीहरूले चाहिँ अहिले यो मदर अर्थको साइकल पनि कसरी चल्दैछ र हाम्रो पनि कसरी चल्दैछ, र त्यसले गर्दाखेरि तपाईँको नेटिभ अमेरिकनलाई सोध्यो भने पनि टाइम इमेमोरियल भन्छ क्या, उन्छोन्द्र भन्छ, तपाईँको मुन्दुममा जहीँ पनि उन्छोन्द्र मात्रै भन्छ क्या।
हो।
तर अहिलेको मानिसहरू चाहिँ के भन्दा के तपाईँ हामी चाहिँ अलिकति वेस्टर्नाइज भएर त्यतातिर लागेको र कमनली धेरै नलेजहरू चाहिँ सेयर गर्ने भएको हुनाले 20 होइन जस्तो अहिले चाहिँ भन्ने 25मै जाउँ न भन्ने खालको मात्रै हो।
हुन्छ। ओके। यो अहिले यस बिचमा एउटा यो अब बर्थदेखि डेथसम्मको जुन साइकललाई डाक्टर साहबले चर्चा गर्नुभयो, अब एउटा त्यो कुरा भयो। अर्को चाहिँ के भन्दाखेरि चाहिँ हामीले होइन, हामीले यी हाम्रा बर्थदेखि डेथ रिचुअलसम्मका संस्कार र संस्कृतिका कुराहरू गरिरहँदाखेरि भनौँ न इतिहासकै बारेमा हामीले कुरा गर्दाखेरि अब बाह्य दृष्टिकोणबाट एउटा के हुने भयो भन्दाखेरि यो त प्रिमिटिभ होइन, काइन्ड अफ प्रिमिटिभिजम अथवा यो एकदम पुरातन सोच विचार, पुरातन विचारधारा अथवा पुरातन अभ्यास पनि अहिलेको दुनियाँ कहाँबाट कहाँ गइसकेको छ भन्दाखेरि तपाईँ र मैले यही कुरा गर्दा हाम्रै छोराछोरीले होइन यो हाम्रो ड्याडीहरू त एकदमै प्रिमिटिभ कुरा गरिरहेछ भन्दाखेरि के हामीले साँच्चै यो प्रिमिटिभ एक खालको एब्यान्डन होइन, अब बिर्सिसक्यो, छुटिसक्यो होइन, त्यो कुराहरू चाहिँ रिभाइभ हुन्छ भन्ने एक खालको एउटा आत्मरति होइन बाट मात्रै हामीले यो कुरा गरिराखेका छौँ कि अहिलेको यो सोकल मोडर्न साइन्टिफिक वर्ल्डसँग होइन यो आइडियोलोजी अथवा यो कुराहरूले कम्पिट गर्न सक्छ।
एकदम राम्रो क्वेसन हो हैन। स्पेसली हामी हिमालयन इन्डिजिनस याक्थुङ अथवा हामी इन्डिजिनस ग्लोबल कम्युनिटीका इन्डिजिनस छौँ नि हैन, हामीलाई साइन्ससँग मतलब छैन हैन, र उनीहरूलाई हाम्रो प्र्याक्टिससँग पनि मतलब छैन। हामी वास्तवमा दुईटा छुट्टा छुट्टै पार्टका कुराहरू हौँ हैन। तर तपाईँले चाहिँ हामीले झट्टै हेर्दाखेरि र तपाईँ संसारलाई फिल गर्दाखेरि एज अ इन्डिजिनस स्कलर तपाईँ हामी दुईजनै चाहिँ संसारलाई फिल गर्दाखेरि, यो भनेको मदर अर्थलाई फिल गर्दाखेरि अहिले मदर अर्थ चाहिँ इन्डेन्जरमा छ कि हैन, कुनै दिन केही पनि हुनसक्छ हैन, र हुँदै पनि छ। तपाईँको जस्तो अब चाहिँ तपाईँको सुन्तला हुने ठाउँमा अहिले तपाईँको केही हुँदैन। मेरो गाउँमा चाहिँ लामखुट्टे देख्नै नदेखेको ठाउँमा लामखुट्टे मात्रै लागिरहेछ हैन। यो जम्मै साइन्सहरूले चाहिँ के भन्दा कि संसारलाई एक किसिमको एकदम क्लोजर टु डिस्ट्रक्सनमा चाहिँ ल्याइराखेको छ क्या।
ए अच्छा।
र तपाईँको साइन्स भन्दाखेरि हामीले वेस्टर्न नलेजको कुरा गरौँ न होइन, त्यो हो। तर मलाई चाहिँ के लाग्छ भने यो मेरो क्याम्पेन के भने यदि तिमीहरूले याक्थुङको इन्डिजिनस नलेज सिस्टमलाई तिमीहरूको के अरे एकाडेमिक प्र्याक्टिसेसहरूमा, तिमीहरूको करिकुलममा, तिमीहरूको सिलेबसमा र पपुलर कल्चरमा पनि याक्थुङको कुराहरूलाई तिमीहरूले चाहिँ इन्ट्रोड्युस गर्यो भने यो मदर अर्थलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ भन्ने मेरो एउटा क्लेम पनि छ। र यही कुरा पनि म इन्टरनेसनल लेभलको कन्फरेन्सहरूमा पनि प्रेजेन्ट गर्न गर्दैछु, म गरिरहेको छु र अहिले त्यो खालको रिकग्निसन पनि आएको छ। र फर इन्स्टेन्स के मारङले भन्दैछ भन्दाखेरि जस्तो अब तपाईँ हामी चाहिँ अब सानो हुँदा भनौँ न, तल खोलाको एउटा ढुङ्गा ल्यायो भने आमाहरूले बज्यूहरूले कराएर होइन ठ्याक्कै हामीले भोलिपल्ट बिहानै ती पठाउनु पर्यो क्या। जस्तो म भाइलाई चाहिँ हेर्थेँ, भाइहरूलाई हेर्थेँ होइन, उनीहरूले हाम्रो धारा पानीहरू चाहिँ पोल्युट गर्यो भने होइन त्यहाँ पुरा चाहिँ रिचुअल गरेर त्यसलाई फेरि के त प्युरिफाई गर्नुपर्ने हुन्छ होइन। त्यही माथि हामी चाहिँ हाम्रो गङ्गा आठपरियाज्यूहरूको कम्युनिटी हेऱ्यो भने त उनीहरूको झन् मदर अर्थलाई प्रोटेक्सन गर्नुको लागि त उनीहरूको झन् यत्रो रिगरस प्रोसेसहरू हुन्छ होइन, त्यस्तो हो।
हो।
अनि त्यहाँदेखि अर्को कुरा हो भने अब मुन्धुमलाई हामीले इकोलोजी पर्सपेक्टिभबाट चाहिँ म अहिले हेर्दैछु सबैलाई इकोलोजी जस्तो स्पिरिट के हो होइन, जस्तो आफ्टर अल त सबभन्दा ठुलो डिभाइन भने स्पिरिट हो।
हो।
अनि तपाईँ हामी पनि हाम्रो पुर्खाहरू हामीहरू मरेपछि त हामी साम भएर जान्छौँ, सामबाट नै साम्बाङ भनेर जाने कुरा हुन् होइन। त्यस्तै गरी मैले गरेँ स्पिरिट भयो, अनि हाम्रो डेथ गरेका एन्सेस्टर, मरेका एन्सेस्टरहरू उनीहरूकै स्पिरिट हो। त्यहाँदेखि के अरे गड गडेसहरूको त्यहाँ कुराहरू भए, ह्युमनको भयो, एनिमलकोहरू छ नि। मुन्धुममा यति राम्रो रबस्टली बाँधेको छ र उनीहरूको कोएक्जिस्टेन्सको लागि चाहिँ यस्तो खालको रुल बनाइदियो कि मुन्धुमले होइन, हामी त्यसको अगेन्स्टमा जानु सक्दैनौँ क्या, हामीले त्यसलाई बाँधेर राखेको छ। जस्तो अब सिम्पल एक्जाम्पल अघि मैले भने होइन, ढुङ्गाहरू ल्याउनु नहुने होइन, त्यो के अरे खोला नाला पोल्युट गर्नु नहुने।
हजुर।
त्यस्तै हाम्रो मुन्धुममा हेर्ने भने जस्तो हामीले जस्तो केसामी र नासामी नामसामी मुन्धुम त जसले आउँछ नि, केसामी र नामसामी, केसामी भनेको बाघ भयो, नामसामी भनेको मानव भयो होइन।
हो।
त्यो मानवलाई मानवको नलेजले मात्रै नपुगेर मैले केसामी मारेकै छु भन्ने कन्फर्मेसनको लागि के त झिँगाको आवश्यक पर्यो क्या। त्यहाँ धेरै एनिमलहरूको रोल हुन्छ र सबैको इक्वल कन्ट्रिब्युसनमा हामी कसरी सक्सेसफुल एउटा ह्युमन बिङ हुन सक्छौँ र एक अर्कामा चाहिँ के भनेदेखि रेस्पेक्टफुल एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ। जस्तो अब लाहादाङ्ना र स्वामफेबाको कुरा गर्छु। लाहादाङ्ना स्वामफेबा चाहिँ चेलीमाथि हुन्छन्, उनीहरू काई हुन्छ, चेलीमाथि उनीहरू बिग्रेको हुन्छ, मुन्धुमले बनाएको है होइन। अनि त्यहाँदेखि चाहिँ अब त्यो कुराहरू चाहिँ थाहा हुँदैन, त्यो तुम्याङ कसैलाई थाहा हुँदैन। अनि एक दिन चाहिँ गएर त्यो के अरे लाहादाङ्नाले त्यो तेक्के दाङ्ना भन्ने कुकुर हुन्छ, तेक्के तङ्ना भन्ने, उसलाई चाहिँ लात्तेले हान्छ, कुचोले हान्छ क्या। अनि उसले के त तुम्याङलाई रिपोर्ट गर्छ क्या। मात्रै त्यो कुकुरको कुरो सुनेर यत्रो ठुलो चाहिँ त्यहाँ घटना दुर्घटना हुन्छ, स्वाङफेपाको लिङ्ग काटेर फालिन्छ होइन।
हो।
अनि त्यहाँदेखि त्यो लाहादाङ्नालाई त्यस्तै त्यहाँ पनिसमेन्ट गरिन्छ, उनीहरूलाई सेपरेट गरिन्छ होइन। अनि त्यहाँदेखि चाहिँ लाहादाङ्नालाई चाहिँ तँ चाहिँ तलबाट चाहिँ लराङ भएर आउने, अबदेखि चेलीमाथि बिग्रे माथिबाट चाहिँ सिरी भएर हान्ने भन्ने हुन्छ क्या। अब यस मतलब एकदम सानो कुराले गर्दाखेरि क्या होइन। अनि यो भनेको चाहिँ हामीले कोएक्जिस्टेन्सको लागि नेचरलाई, एनिमललाई, स्पिरिटको पनि हाम्रो के त त्यो खालको चाहिँ रिलेसन चाहिँ छ। जस्तो अब याक्थुङको हो भन्दा के भन्छ भने मुन्धुमले माङजेरी माङ याक्थुङसा, भनेको माङहरू जुन छ नि होइन, त्यो गजहरू होइन हाम्रो भयो। तर त्यसलाई गजलाई अब फेरि माङ र साम्माङ भन्दाखेरि इङ्ग्लिसमा पनि लाँदा मिस्टेक हुन्छ, नेपालीमा पनि ट्रान्सलेट गर्दा मिस्टेक हुन्छ। त्यसले जसले चाहिँ हाम्रो थुथु थुम्याङले चाहिँ नेपालीमा इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ नि मुन्दुम, टोटल्ली त्यसले मुन्दुमको भावलाई अथवा इन्डिजिनस याक्थुङको त्यो नलेज सिस्टम छ नि त्यसलाई चाहिँ डिस्टोर्ट गरिदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले भनेको यो प्रिमिटिभ कुरा होइन कि यो भनेको it's only one way to save the world, it's only the Mundum is only one way to protect nature.
तर तपाईँले यसो भनिरहँदाखेरि होइन, मुन्दुमको भनौँ न अब लिटरेरी टेक्स्टहरूले सङ्केत गरेका ठाउँहरू तमोर होइन नदी अब इम्बेरी याङथाङवाकै होइन रिजनमा पर्छ होइन, आउँछ। तर त्यो क्षेत्रमा नामाङ्कित भएका, नाम भएका अथवा त्यहाँ भएका ठाउँहरू, त्यहाँ भएका प्र्याक्टिसेसहरूलाई कसरी हामीले ग्लोबल फिनोमिनाको रूपमा चाहिँ होइन प्रोजेक्ट, उदाहरण निम्ति तपाईँले अठवरियाको कुरा गर्नु अथवा संयोग लिम्बूको अथवा खोवाङको अथवा माङवाङका आफ्ना आफ्ना प्र्याक्टिसहरू पनि होला, त्यो अभियसली हुने नै भयो होइन।
हजुर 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 हजुर।
तर उनीहरूको प्र्याक्टिसेसहरू कसरी युनिभर्सल बन्न सक्छ? किन भन्दाखेरि इम्बेरी याङथाङवाको प्र्याक्टिसेस एउटा होला होइन, तपाईँको अरुण नदीको अर्को होला, दुधकोसीको अर्को होला, अथवा सतलज र चाहिँ तपाईँको होइन अर्को रिभरको चाहिँ प्र्याक्टिसेस त्यहाँ सिभिलाइजेसनको अर्को होला। मुन्दुमी प्र्याक्टिसेसहरूलाई ग्लोबल्ली फिनोमिनली यो चाहिँ होइन रिलेटेड अथवा सम्बन्धित छ, सम्बन्धित हुन सक्छ भन्न सकिन्छ? कसरी?
त्यो धेरै राम्रो क्वेसन होइन त।
त्यही त।
यसलाई चाहिँ म दुईवटा तरिकाले आन्सर दिन खोज्छु होइन। जस्तो अझसम्म चाहिँ हाम्रो याक्थुङ लाजे भन्दाखेरि जुन तम्मर खोलाको कुरा गरेको छ नि, त्यो भनेको एउटा मात्रै हो है, एउटा मात्रै हो होइन।
हो, एउटा मात्रै हो। हो,
तर थिबोङ याक्थुङ भन्दाखेरि अहिले म धेरै ठाउँहरूमा गएँ, मुन्दुम स्पेसहरू जहीँ पनि छ। एउटा तपाईँ पनि एकाडेमिक प्रोफेसर, म पनि एकाडेमिक प्रोफेसर हुँदाखेरि तपाईँ हामीले सिभिलाइजेसन कहाँ हुन्छ भन्दाखेरि खोला खोलामा हुन्छ, त्यो मुन्दुममा क्लियरली भनेको छ क्या होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ अहिलेचोटि हामी जाँदाखेरि पान्थर पनि इक्वल्ली मुन्दुममा अगाडि छ तर छायामा परेको छ। यो कुरा चाहिँ हामीले बिस्तारै बिस्तारै ग्लोबल नेटवर्कबाट धेरै चाहिँ बाहिर ल्याउनेछौँ, साथै प्रिन्ट बुक हामी ल्याउनेछौँ।
ए
अब तपाईँको चाहिँ तल गएर चाहिँ हाम्रो लोकफादेन हाङफादेनसँग रिलेटेड चाहिँ होइन, तपाईँको लोकफादेन होइन उसमा चौबिसे तपाईँको माथि तम्मर खोलामा जति भएको कुरा छ त्यो तपाईँको तल के अरे चौबिसेमा पनि छ, हाम्रो फेदाकमा पनि छ होइन, अनि उतातिर तपाईँको पान्थरमा पनि छ। तर धेरै याक्थुङ स्कलरहरू त जुन तपाईँको मेरो डिस्कोर्स अहिले सुनिराख्नु भएको छ, उहाँहरूले हेर्ने कुराहरू चाहिँ के भन्दाखेरि 1831को जुन नुनपानी सन्धि भयो नि, त्यस पछाडि चाहिँ हाम्रो डिभाइड एन्ड रुल र डिभाइडेडमा पनि त्यो जुन खतम पारेको एउटा कम्युनिटी र माथिबाट मेन स्ट्रिमिङ गरेको नलेजबाट मात्रै धेरैले हेरिराखेको छन् होइन।
राइट राइट।
तर त्यसलाई चाहिँ हामीले यो जुन अहिले थिबोङ याक्थुङ भनेर जुन नेपालमा भनिन्छ नि, त्यो चाहिँ एकदम एक किसिमको गल्ती कन्सेप्ट हो।
हजुर हजुर हजुर।
किनभने त्यो भनेको 1816को सुनौली के अरे सन्धिले तपाईँको छरपष्ट पार्यो नि त। हाम्रो त याक्थुङ लाजे त मुन्दुमले ब्रह्मपुत्रदेखि अरुणसम्म भन्छ र कतिपयले वरुण पनि भन्छन्। तर वरुणमा जाँदाखेरि चाहिँ मैले के पाएँ भने त्यहाँ चाहिँ हाम्रो मेवाङहरू बस्नु हुँदो रहेछ।
हो।
मेवाङ र राक्थुङ याक्थुङको के इन्टर रिलेसनसिप भन्दाखेरि उनीहरू र हामी र बोरो र तपाईँको लेप्चाहरू चाहिँ कलेक्टिभली तल मोरङ राज्यलाई चाहिँ हेर्थ्यौँ रहेछ क्या। त्यो हो होइन। अनि यो हो भनेको त्यो मतलब हामीले चाहिँ त्यो तमर खोलालाई मात्रै तमर खोला सिभिलाइजेसन भनेर धेरै लागेको छन्। तर एकाडेमिकली हामीले हेर्दाखेरि त्यसरी चाहिँ एउटा ब्लाइन्ड फोल्डेड होइन, त्यो नलेजबाट चाहिँ जानु हुँदैन भन्ने।
अथवा तमोर इम्बेरी याङधाङ वाको सभ्यता एउटा भयो होइन, होइन चौबिसेको अर्को।
हो। र अर्को तपाईँको तल के अरे चौबिसेको अर्को भयो, पान्थरको अर्को भयो, त्यस्तै गरेर पर चाहिँ यो ब्रह्मपुत्र क्षेत्रबाट भेटेको अर्को सिभिलाइजेसन हो।
अच्छा अच्छा अच्छा, म हो मैले त्यो
सो कलेक्टिभली के भयो भने याक्थुङ लाजे भयो। तपाईँको अब अर्को आन्सर दिन्छु है, अनि भरे अर्को सोध्नु होला। अनि त्यहाँदेखि अब यो हाम्रो मुन्दुम प्र्याक्टिसले ग्लोबल लेभलमा कस्तो खालको पोजिटिभ इम्प्याक्ट ल्याउन सक्ला र सक्छ भन्दाखेरि, जस्तो अब एउटा चाहिँ सानो एक्जाम्पल मैले पोहोर कि प्रार मात्रै सुनेको क्या, जस्तो अब हाम्रो अघि भने नि कुकुरलाई मिसट्रिट गरे बापत कत्रो ठुलो पनिसमेन्ट भयो र त्यहाँ छुटाछुट पनि भएको, उनीहरूले छुट्याइदिए क्या, कत्रो ठुलो क्या। अनि अब त्यो तपाईँको केसामी नामसामी मुन्दुम भनेको एउटा फिलोसफिकल मुन्दुम है त्यो, तर मान्छेले लिटरली लिन्छ क्या, सर्फेस मिनिङ मात्रै दिन्छ।
हो हो
तपाईँ र मैले अध्ययन गऱ्यौँ भने छुट्टै हुन्छ।
हो
अनि यस्तो तपाईँको कुकुरलाई कहिले मिसट्रिट नगर, झिँगालाई झिँगा भनेर मिसट्रिट नगर होइन, के दुम्सीलाई मुसालाई हाम्रो सिभिलाइजेसनमा याक्थुङ सिभिलाइजेसन बन्नुको लागि यो ठाउँमा ल्याउने भनेको त सबै एनिमल हो। मुसाले पनि त्यो 7वटा घाम लागेको थियो अरे होइन, अति भएर त ठ्याङ्गै चाहिँ होइन त्यो दुम्सीले हान्यो अरे, मुसाले कता हेल्प गर्यो भन्ने कुराहरू छ क्या। त्यसको मतलब be respectful to your all को को छ नि होइन, नेचर र यो मदर अर्थमाथि बस्नेहरूसँगै मिलेर बस्ने होइन।
भनेपछि तपाईँको कुरा गर्दाखेरि मलाई एउटा सम्झना भयो। 2000तिर होला, एकजना वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट आएको थियो। तिनी पेरुको हो कि मलाई अहिले ठ्याक्कै बिर्सेँ, साउथ अमेरिकाको हो। अनि आएको थियो। अनि उसैको कामले गर्दाखेरि मोरङतिर गएको थियौँ डुल्न। त्यहाँ मेरो ससुराली घरमा अब बसियो। हिँड्ने बेलामा उसले मेरो सासूलाई एउटा के भन्छ चिनो होइन, एउटा गिफ्ट उसले दियो।
चिन
के रहेछ त्यो गिफ्ट भनेर मैले यसो हेरेको, त्यो चाँदीको त्यो ढ्याङ्ग्रोको गजो हुन्छ नि होइन, तल समात्नेलाई गजो भन्छ कि क्या होइन, गजो भन्छ।
हजुर, गजो भन्छ हो यता त।
त्यो गजोमा जुन आकार हानिन्छ नि होइन, विभिन्न आकार हान्ने गरिन्छ नि, ठ्याक्कै त्यो गजो दियो। त्यो चाहिँ चाँदीको बनेको अनि सिक्रीले भएको। अनि मेरो सासु आमाले लगाइदिनु। म चकित के परेँ भने गजो ढ्याङ्ग्रो गजो त यहाँ पनि मान्छेहरूले धामी झाँक्रीहरूले बनाउने। अनि मैले यो के हो अनि सोधेँ उसलाई। सोद्धाखेरि उसले के हो भने यो चाहिँ काइन्ड अफ मेडिसिनल होइन, अब होइन पर्पोज, मेडिसिनल पर्पोजबाट बनेको एउटा के भने वस्तु हो भनेर उसले भन्यो। अनि मैले सोचेँ यहाँ पनि हाम्रो झाँक्रीहरूले ढ्याङ्ग्रो त बजाइरहेछन्, भन्नुपर्दा यहाँको गजो कहिले पुग्यो त अब साउथ अमेरिकामा, अथवा साउथ अमेरिकाको गजो कहिले नेपालमा आयो, एउटा क्वेसन भयो। एक्ज्याक्टली अहिले तपाईँले चर्चा गर्दा कुकुर त युनिभर्सली होइन यो ग्लोबमा पृथ्वीमा होइन जहाँसुकै भेटेको होस्, कुकुरको त आफ्नो टिपिकल क्यारेक्टर हुन्छ जुन बिरालोसँग मिल्दैन, अथवा झिँगाको टिपिकल क्यारेक्टर त अरूसँग मिल्दैन।
अर्कोसँग मिल्दैन त्यो त मुन्दुमले बुझ्यो क्या, त्यो चाहिँ बुझ्यो त्यो चाहिँ।
तर मुन्दुमले चाहिँ भन्नुपर्दा झिँगाले जुन जबको लागि यहाँ प्रयोग भयो त्यो मुन्दुमले एउटा गुड न्यारेटिभ्स बिल्डअप गर्यो।
मुन्दुम एकदम
त्यो चाहिँ तपाईँको नर्थ पोलमा पनि छ, साउथ पोलमा पनि छ, अमेरिकामा पनि छ, एसियामा पनि। एवं भन्नुपर्दा तपाईँको भन्नाले चाहिँ मैले के बुझेँ भन्दाखेरि मुन्दुम भनेको चाहिँ एउटा पार्टिकुलर ग्रुपको, पार्टिकुलर समुदायको, पार्टिकुलर इन्ट्रेस्टको प्र्याक्टिस नभएर चाहिँ यो चाहिँ kind of universal phenomena, universal characteristics होइन, युनिभर्सल प्र्याक्टिसेसहरू छ जुन चाहिँ मुन्दुममा ओरल्ली होइन डकुमेन्टेड भएर चाहिँ पर्फर्म गरिन्छ होइन।
आएको छ।
सायद अरू समुदायमा पनि होला, त्यो बेग्लै कुरा, अरू अरू नेटिभ अथवा अरू अरू जनजाति आदिवासीहरूमा पनि प्र्याक्टिस होला। तर अहिले हामीले कुरा गरिराखेको सन्दर्भमा चाहिँ टिपिकली याक्थुङ जनजाति अथवा आदिवासी समुदायमा चाहिँ यो छ भन्ने होला मेरो विचारमा, होइन त?
हो, मोस्टली त्यही हो, मैले भन्नु खोजेको त्यही हो। अनि अर्को मैले अघिको क्वेसनमा एड गर्नु खोजेको जस्तो अब हाम्रो एनिमललाई राम्रोसँग ट्रिट गर भनेर चाहिँ तपाईँको वेस्टर्न कन्ट्रीहरूमा अहिले भर्खर भर्खर तपाईँको एनिमल राइट्सको कुरा गरेको छ क्या। हाम्रो मुन्धुमले त अब कहिले गर्यो गर्यो त्यो त होइन, हामीलाई थाहै छैन होइन, डेटै छैन हामीलाई, छैन।
डेटै छैन।
अब डेटै छैन भन्दाखेरि पनि अब हाम्रो चाहिँ कस्तो छ भने फेरि याक्थुङहरूको चाहिँ यो याक्थुङहरूको त्यो एउटा कम्युनिटी छ नि, तपाईँले रिसर्च गर्नुभयो भने तपाईँ धेरै छक्क पर्नुहुन्छ क्या। तपाईँको राईहरूको हेर्नुहोस्, आठपरेको हेर्नुहोस्, राई भन्दाको खम्बोहरू भनेको है, आठपरेको हेर्नुहोस्, याखाको हेर्नुहोस्, तपाईँको नर्थ इस्ट इन्डियाकै कुनै कम्युनिटी हेर्नुहोस् होइन, सानो सानोमा उनीहरूले आफ्नो खालको मुन्धुम, सबैको मुन्धुम हुन्छ है फेरि, मतलब एक किसिमको प्र्याक्टिस हुन्छ, मुन्धुम नहोला एउटा छ कस्टमरी प्र्याक्टिसहरू छ होइन।
सोसल हिस्ट्री, सोसल स्टोरी त हुने भयो। छ।
तर याक्थुङहरूको चाहिँ अरुणदेखि ब्रह्मपुत्रसम्म अहिले त तपाईँको पर के अरे म्यानमारमा पनि छ, थाइल्यान्डमा पनि छ, हङकङमा पनि छ, युकेमा चाहिँ जहीँ पनि हामीले योचोटि जाँदा सोद्धाखेरि याक्थुङहरूको प्र्याक्टिसबारे सोध्यौँ क्या, त्यो चाहिँ तपाईँको मिल्न जान्छ क्या, भाषा मिल्छ, मुन्धुम मिल्छ, कस्टमरी प्र्याक्टिस मिल्छ होइन, प्रायः एभ्रिथिङ मिल्छ क्या याक्थुङहरूको। अनि यो चाहिँ कसरी मतलब याक्थुङ याक्थुङ बिचमा भनेको क्या, तपाईँको जस्तो अब आठ परे भनौँ नि त, आठ परे बिचमा पनि उनीहरूको वल्लो र डाँडा र पल्लो डाँडाको अलिक नमिल्दो रहेछ क्या होइन, मेरो मिसेस यहीँ हुनुहुन्छ होइन।
कोसँग मिल्छ? ए अच्छा, याक्थुङ बिच मिल्छ। ए
अनि खम्बुहरूको पनि त्यो
याक्थुङ र अठपरियाको कति मिल्छ?
अलिअलि मिल्छ त, जस्तो आठ परिया र के अरे याखाको चाहिँ धेरै
बुझिने गरी कि बुझिने गरी आठपरे आठपरे बात मार्दाखेरि याक्थुङले बुझ्ने,
सबै त बुझेँ तर तपाईँ जस ढाँटी खानु चाहिँ मिल्दैन,
याक्थुङ याक्थुङ बात मारेको अठपरियाले बुझ्ने हुन्छ?
बुझ्छ बुझ्छ त्यो त, त्यो त बुझ्छ। स्पेसली क्रिटिकल कुराहरूमा हामीले कुरा गऱ्यौँ भने साह्रै गोप्य छ भने चाहिँ नगरे पनि हुन्छ होइन, त्यो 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 त्यो
ए याक्थुङहरूले नगरे पनि भयो, अठपरियाले नगरे पनि भयो।
नगरे पनि भयो हामी बिचमा चाहिँ होइन।
ए अच्छा।
अब यसमा त इन्ट्रेस्टिङ कुराहरू धेरै छन्, गजोसँग यो जोड्छु ल। गजोसँग कस्तो भने कि जस्तो अब हाम्रो याक्थुङ मुन्धुमले के भन्छ भने होइन, तिमीहरू चाहिँ जस्तो अघि भने नि खामजिरी होइन के अरे माङजिरी माङ याक्थुङसा, खामजिरी खाम्बोङ बासा, लुङजुरी लुङबोङ बासा, थक्ले सम्माङसा, सावा ये आङसा, थिबोङ याक्थुङसा भन्छ क्या। याक्थुङ को भनेर मुन्धुमलाई सोध्यो भने मुन्धुमले त्यस्तो भन्दो रहेछ क्या। मुन्धुमले भन्छ यहीँको ढुङ्गाको, यहीँको चाहिँ तिमीहरू चाहिँ माटोको चाहिँ बच्चाहरू हो है, त्यति मात्रै होइन है, तिमीहरू त माङको पनि छोरा है भनेर तपाईँको शिर उठाइदिने क्या, माङ्गेन गरिदिने क्या।
ए अच्छा।
मुन्धुमले प्रत्येक पल प्रत्येक रिचुअल तपाईँ हामीलाई किराँत भन्छ, किराँत भनेको त खतम मान्छे पो रहेछ भन्ने खालको जुन डिफिनेसन, डिक्सनरी डिफिनेसन पाइन्छ नि, त्यसले त हाम्रो त मुन्धुमले त हाम्रो त माङ्गेन उठाइदिँदो रहेछ क्या। हत तरिका त भगवान्को मान्छेको के अरे माङको पो बच्चा होस् त भन्ने क्या।
किराँतले त सुध्रै भन्छ नि।
उसले त खतमै पार्यो नि उसले त। तर त्यो चाहिँ अब कता कोलोनियल उतिर गयो होइन। अनि त्यहाँदेखि मैले भनेको चाहिँ अनि खाम्बोङबा लुङबोङबाहरू है तिमीहरू चाहिँ थिबोङ याक्थुङसा भनेर भन्छ होइन, भनेपछि हामी यहीँको भयो, मैले गजोमा जोड्दैछु है यो। अनि त्यहाँदेखि आएर चाहिँ तपाईँको मेरो डिएनए गरेँ दुईवटा कम्पनीबाट, त्यो डिएनएले के भन्छ भने तिमीहरू यो भूमिमा चाहिँ 42,000 वर्ष पहिलेदेखि बसेको नेटिभहरू है भनेर मेरो डिएनएले भन्छ। फेरि मेरो डिएनए भन्दाखेरि यो याक्थुङ नलेज होइन है, त्यो वेस्टर्न नलेज हो, colonial knowledge हो, त्यो कुरा हाम्रो अडियन्सले बुझ्नुपर्छ।
Western knowledge हो, western knowledge, western knowledge विवादै भएन हो।
अनि तपाईँ हामीहरू अहिलेको भूमि र भाषा र अधिकारको मुद्दा भनेको यो भनेको 250को कुरा हो होइन, तपाईँ हाम्रो भनेको होइन, डिएनएले त्यो भन्यो होइन, मुन्धुमले त यहीँको भन्यो होइन। भनेपछि चाहिँ हामीले कसरी चाहिँ साथीहरूलाई एजुकेट गर्नुपर्छ I don't know होइन। तर त्यो अहिलेको मुद्दा भनेको हाम्रो मुद्दा भनेको 250को मुद्दा हो। वेस्टर्न नलेजले 42,000 वर्ष पहिले बस्यो भन्छ, नेटिभ अमेरिका फेरि गजोमै आउँदैछु है, गजोले परे राखेको। नेटिभ अमेरिकाले के भन्छ भने उनीहरूको डिएनएले तिमीहरूको भूमिमा हामी टेक्दै आएको 67,000 भयो भन्छ। त्यसको मतलब हामी 67,000 वर्ष पहिले यही भूमिमा, यो ठक्कै हाम्रो यो बेल्टमा चाहिँ 67,000को छ। अनि तिनीहरूले के देखे त, माथि मङ्गोलियाको त्यो ढ्याङ्ग्रो ठोक्ने पनि देखेर आए होइन, यहाँको त जस्तो चाइनिजहरूको त्यो प्र्याक्टिस छ है त्यहाँ माथि, तपाईँले अहिले भरे गुगल गर्नुभयो भने युट्युबमै जान पाउनु।
सायद त्यो धेरै कुराहरू चाहिँ के हुन्छ भने उनीहरूको पुर्खाहरूले भन्दै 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 आएपछि कति सम्झिनेहरूले त्यो ढ्याङ्ग्रोको र गजोको प्र्याक्टिसेसहरू त्यहाँसम्म पनि लगेर गएको हुनसक्छ।
हो।
तर मलाई यो लास्ट 5-6 हजार वरिपरिमा तपाईँ हाम्रो बिजनेस ट्रेडहरू भयङ्करै हुन्थ्यो क्या, होइन? त्यसमा पनि अब हुन त अब उनीहरूले त्यत्रो समुद्र तरेर जाने कुरा भएन, हुन त आइसएसमा गएको हो। तर विभिन्न माध्यमले चाहिँ तपाईँको चाहिँ हाम्रो जुन मुन्धुम मैले पोहोर एलएससीमा प्रेजेन्टेसन दिएको थिएँ नि, त्यो भनेको नितान्त याक्थुङहरूको मात्रै नलेज चाहिँ होइन क्या। म यो चाहिँ मोरलेस ग्यारेन्टी दिन्छु क्या। सिल्क रोडले कतिको असर गर्यो, होइन, त्यो त नलेज इनोभेसनहरू त एक्सचेन्ज गर्थे नि त उनीहरूले। अनि त्यहाँदेखि टी एन्ड होर्स बिजनेसले, अनि इन्टरनल हाम्रो बिजनेसहरू के अरे त यहाँ चारतिर इन्टरेक्सन त भइरहेको थियो नि त, होइन? तिनीहरूले धेरै धेरै असर गरेको छ। त्यसले गर्दाखेरि चाहिँ कल्चरल प्र्याक्टिसमा सिमिल्यारिटिज हुनुमा धेरै चाहिँ त्यो हाम्रो इन्टरेक्सनहरू र बिजनेस रुटहरूको र हामी नपुगे पनि त्यहाँ जस्तो यहाँदेखि लगेको युरोप, इस्ट युरोपमा लगेको त्यसले युरोपमा लान्छ, युरोपमा लगेको मान्छेले सेलिङ गर्दै अर्को ठाउँमा गयो होला, अर्को ठाउँमादेखि अर्को ठाउँमा पुग्यो होला, होइन? त्यस्तो खालको पनि हुनसक्छ कि भन्ने चाहिँ म एउटा मेरो चाहिँ जस्तो तपाईँको यो क्वेसनलाई आन्सर गरेर मात्रै होइन कि हाम्रो सबै प्र्याक्टिस किन इन्टर रिलेटेड हुन्छ। जस्तो अब त्यहाँको मैले नेटिभ अमेरिकनहरूसँग मेरो एक किसिमको लिङ्केज छ थियो, होइन? अनि तपाईँको फोनोलोजी साउन्ड सिस्टमहरू पनि मोरलेस उस्तै उस्तै तरिकाले भनिन्छ क्या, उस्तै उस्तै तरिकाले। त्यसले गर्दा मेरो गजोमा चाहिँ त्यो हुनु गयो।
तपाईँ त्यसो भए
अर्को कुरा प्रोफेसरलाई त्यो रिसेन्ट फेनोमेना पनि हुनसक्छ है।
त्यसो भए चाहिँ हामी त्यस्तो प्रिमिटिभ प्र्याक्टिसेसहरू होइन, प्राचीन होइन, जुन अनावश्यक पनि थिए अथवा त्यो चाहिँदैन थियो, मान्छेले त्यागेको छोडेको त्यो प्राचीन अभ्यासहरूको संरक्षण अथवा तिनीहरूको पुनर्जीवन पुनर्प्राप्तिको कुरा गरिरहेका छैनौँ। युनिभर्सली मानव जातिले, मानव संस्कृतिले, मानव चालचलनमा नै भएका जुन अहिलेको दुनियाँमा पनि त्यसको होइन सांसारिक महत्त्व छ होइन,
छ छ र
तर त्यो पश्चिमी सभ्यता अथवा औपनिवेशिक संस्कृतिले त्यसलाई त्याज्य बनायो, त्यो अवैज्ञानिक हो, त्यो चाहिँ रूढिवाद हो, त्यो चाहिँ अन्धविश्वास हो भनेर जुन लेबलिङ दियो होइन, लेबलिङ गर्यो, त्यो चाहिँ त्यो होइन, अन्धविश्वास होइन, त्यो रूढी होइन, त्यो चाहिँ मानव जीवनको निम्ति अत्यन्तै व्यावहारिक र आवश्यक कुरा हो।
हो त्यो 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 त्यो
त्यो हाम्रा पुर्खाहरूले होइन हजारौँ वर्षदेखि, अब हजारौँ वर्ष पनि नभनौँ, किन हजार वर्ष भन्ने, फ्रम टाइम इमेमोरियल होइन, कहिलेदेखि थाहा छैन होइन, उन्छोन उन्छोनदेखि उन्छोन उन्छोन लाम होइन, यो गर्दै आयो, गर्दै आएका छौँ भनेर हामीले मुन्दुमका कुरा गर्दाखेरि, हामीले आदिवासी ज्ञान र गुणका कुरा गर्दाखेरि हामीले ती एउटा त्यो विश्वव्यापी ज्ञानकै कुरा गरिराखेका छौँ होइन।
हो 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 थाहा छैन। अँ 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 हो, ज्ञानकै हो।
त्यो इम्बिरी याङदाङवामा गरेको किन नहोस्, अथवा 24 थुममा अथवा 5 थरमा किन नगरेको किन नहोस् गरिराखेका छौँ।
अँ अँ
इन्ट्रेस्टिङ। अनि तपाईँले यो गएको साल बोडोहरूसँग भेट्दा, यो साल अब मैले त्यो तपाईँको ग्लोबल नेटवर्कमा होइन फेसबुकमा हेर्दाखेरि तपाईँ कहाँ पुग्नुभयो तपाईँलाई म वाच गरिरहेको छु होइन, भन्दाखेरि कार्बी आङ्लाङ होइन सम्म पुग्दाखेरि चाहिँ त्यस्तो स्ट्राइकिङ उनीहरूको टिपिकल फिचरहरू जुन हाम्रो लागि अनुकरणीय या हाम्रा प्र्याक्टिसेसहरू उनीहरूको लागि उनीहरूले पनि गरिराखेको होइन, अन्तर सम्बन्ध होइन, भिन्नताहरू समानताहरू के पाउनुभयो त्यस्तो होला?
अँ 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 सम्म प्रसङ्ग पुग्यो। खास गरी मेरो चाहिँ अब अथवा हाम्रो कलेक्टिभ रिसर्च चाहिँ क्वेसन चाहिँ के थियो भने यदि मुन्धुमले अरुणदेखि ब्रह्मपुत्र भन्यो भने होइन, ब्रह्मपुत्रको एथनिक कम्युनिटीहरूलाई कतिको असर गर्यो त, त्यो हेर्नै हाम्रो क्वेसन थियो होइन।
केले असर गर्यो?
कतिको असर गर्यो? मुन्दुम जस्तो भन्छ नि त, जस्तो मुन्दुमले चाहिँ ब्रह्मपुत्रदेखि ल्याएर तपाईँको अरुणसम्म चाहिँ याक्थुङ लाजे भन्छ क्या, थियो भन्छ क्या होइन। त्यो अब 1000 होला, 2000 होला, 3000 होला, 4000, 5000, अब कहिले मुन्दुम भन्यो होइन। त्यो कुराहरू चाहिँ आज पनि यति बेला पनि वाचन गरिराखेको छन् हाम्रो याफेदाङमाले, तुम्याङहरूले गरिरहेछन्। उनीहरू त्यो मुन्दुमले रियली थियो भने, जस्तो मैले डिएनए गरेर टेस्ट गरेँ नि, हामी यहीँको नै भर्जिन ल्यान्डमा, अहिले मोडर्न पर्सपेक्टिभले भन्ने हो भने भर्जिन ल्यान्डमा हामी के त यहाँ बसेको थियौँ।
हो हो
हामीले नेमिङ गऱ्यौँ, मुन्दुम स्पेसिसहरू छन् र यो भूमिलाई हामीले के त क्लेमिङ गऱ्यौँ। त्यो खालको चाहिँ के त डिस्कसनमा आयो र मैले त्यही माथि चाहिँ डिएनए गरेँ। 42,000 वर्ष पहिले वेस्टर्न नलेजले तिमीहरू यहीँ थियो भन्यो होइन। अनि त्यहाँदेखि नेटिभ अमेरिकनहरूले के त 67,000 अगाडि तिमीहरू यहाँ थियो भने नि, त्यही हिसाबले हाम्रो मुन्दुमले र हाम्रो याक्थुङहरूको कस्टमरी प्र्याक्टिस र ट्रेडिसनले कतिको त्यो ठाउँलाई चाहिँ इम्प्याक्ट गर्यो अथवा त्यसले चाहिँ इन्फ्लुएन्स गर्यो भन्दाखेरि चाहिँ तपाईँको धेरै मिल्दो रहेछ क्या। जस्तो अब उनीहरूको पनि त्यो के अरे कस्टमरी प्र्याक्टिस मोर ओर लेस त्यो हाम्रो टिम चाहिँ आसामबाट पनि याक्थुङहरू धेरै जानुभएको थियो, त्यो तुम्याङहरू उनीहरूले 80% जस्तो भन्नुभयो, तर मलाई लाग्छ 70 in between or 80% चाहिँ तपाईँको चाहिँ हाम्रो कल्चरल कि त हामीले रिसिभ गऱ्यौँ या हामीले उनीहरूलाई चाहिँ त्यो अफर गर्थ्यौँ, उता उनीहरूलाई दियौँ क्या।
तपाईँले भन्नुभयो कि कमन प्र्याक्टिसेस छ कि अथवा
कमन प्र्याक्टिस तपाईँको लाइफ साइकलदेखि लिएर तपाईँको सबै यो एग्रिकल्चर साइकल लिएर मुन्दुममा भएको कुराहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो पाइयो। अब लिङ्ग्विस्टिक फिचरमा त तपाईँको यहाँ नेपालको महाकालीदेखि लिएर तपाईँको नर्थ इस्ट इन्डियासम्म चाहिँ तपाईँ हाम्रो लिङ्ग्विस्टिकली टिबेटन इन्फ्लुएन्स हो होइन। टिबेटमा जम्मा चाहिँ तिनवटा ल्याङ्ग्वेज बोलिन्छ, डायलेक्टहरू, एउटा युचाङ डायलेक्ट, त्यसले त्यो युचाङ डायलेक्ट चाहिँ तपाईँको महाकालीदेखि लिएर तपाईँको नर्थ इस्ट इन्डियासम्म चाहिँ त्यो डायलेक्टले
त्यो हिमालयन बेल्टको
इन्फ्लुएन्स गरेको छ होइन। अनि सेकेन्डमा खाम भन्छ, त्यो खाम चाहिँ मगर होइन है, त्यसले चाहिँ तपाईँको यो बर्मा उता तता तपाईँको फिलिपिन्सहरू त्यो साउथ इस्ट एसियाको भाषालाई चाहिँ त्यसले इन्फ्लुएन्स गरेको छ।
बुझ्यो, इन्फ्लुएन्स गर्यो।